हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म तपाईँहरूलाई एउटा यस्तो भिडियो बनाउँदैछु जुन चाहिँ तपाईँ नयाँ आउनुभएको स्टुडेन्टहरूलाई चाहिँ धेरै फाइदा हुनेछ अथवा धेरै सजिलो हुनेछ भन्ने आश गरेको छु। त्यो चाहिँ हो कि आज चाहिँ हामीले अब सुरुमा जब हामी जापान आउँछौँ, जापान आउने बित्तिकै एउटा ब्याङ्क एकाउन्ट नबनाएसम्म हामीले फोन पाउँदैनौँ कि मोबाइल नम्बर पाउँदैन, सिम लिन पाउँदैन, नेपालमा जस्तो डाइरेक्ट गएर लिनु पाउँदैन। त्यसको लागि चाहिँ पहिला के चाहिन्छ भन्दा ब्याङ्क एकाउन्ट चाहिन्छ कि। ब्याङ्क एकाउन्ट चाहिँ हामीले सुरुमा चाहिँ हामीलाई गाक्कोले नै बनाइदिनुहुन्छ। गाक्कोको एकजना सर जानुहुन्छ सँगै सँगै र एउटा ब्याङ्क एकाउन्ट चाहिँ उहाँहरूले खोलिदिनुहुन्छ क्या। ब्याङ्क एकाउन्ट खोलिसकेपछि कामहरू गर्न पनि स्यालेरीहरू आउनु जानको लागि सजिलो भयो होइन। अब पैसा पेमेन्टहरू यताउति आउनु पनि सजिलो भइहाल्यो। सँगसँगै अनि हाम्रो फोन नम्बर पनि भनौँ न सिम पनि ब्याङ्क एकाउन्ट भएपछि सिम पनि तपाईँको हातमा आइपुग्छ। र यहाँ चाहिँ सिम पाउँदाखेरि चाहिँ कस्तो रहेछ भने एउटा फोन पाउँदो रहेछ। अब अहिले अब टेक्नोलोजीको जमाना भइसकेपछि मोबाइल ब्याङ्किङ यताउति होइन, अब सबै कुराहरू अनलाइन भइसकेपछि हामीले नेपालमा प्रायः अनलाइन पेमेन्टहरू गरिन्छ नि त, ई सेवा फोन पेहरूबाट गरिन्छ भने त्यस्तो जस्तो हामी पनि अब अनलाइनबाटै गर्नु मन लाग्यो भने त मोबाइल ब्याङ्किङ त चाहियो। त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि मोबाइल एप चाहिँ डाउनलोड गर्नु पऱ्यो। र त्यो मोबाइल एप चाहिँ कुन डाउनलोड गर्ने होइन, र कसरी चलाउने र कसरी एक्सेस गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो केही समयपछि भन्नेछु। र त्यो जब मैले आफैले भोगेको कुरा, म पनि आएको लगभग 2 महिना हुन लाग्यो बल्ल। यो 2 महिनाको बिचमा मैले पनि त्यो अब एउटा भोगेँ नि त, के गर्नुपर्ने रहेछ भने थाहा भयो नि त। मैले अस्तिसम्म मोबाइल ब्याङ्किङ खासै चलाएको थिइनँ र मैले चाहिँ एक ठाउँमा काम गरेको थिएँ, त्यसको स्यालेरी 15 या 23 तारिकमा आउँछ भन्ने कुरा सुनेको थिएँ। त्यही भएर मैले हिजो 15 तारिक स्यालेरी आएछ कि भनेर यसो नेपालमा त प्रायः अब ई सेवा, फोन पेहरू, त्यो मोबाइल ब्याङ्किङहरू चलाइराखेको बानी, चलाउन सजिलो हुन्छ भन्ने हिसाबले अब पहिला होइन मोबाइल ब्याङ्किङ पनि आफैले बनाए पनि हुन्छ। अब प्रायः नेपालमा चाहिँ कस्तो छ भने मोबाइल ब्याङ्किङ गर्दाखेरि चाहिँ एकचोटि शाखामै जानुपर्ने हुन्छ, यसो गयो उहाँहरूले आइडी पासवर्डहरू दिनुहुन्छ, त्यो गर्नुहुन्छ। तर यहाँ ब्याङ्कमा गए पनि हुन्छ, तर यहाँ एटिएमबाट पनि डिरेक्ट पनि हुन्छ अरे कि। अब आज आइतबार हो, शनिबार आइतबार त्यहाँ बन्द हुन्छ, त्यही भएर एटिएमबाट चाहिँ कसरी रहेछ आफूलाई पनि थाहा छैन नि त। एटिएमबाट हामी डाइरेक्ट पैसा निकाल्ने मात्रै काम गरे, तर यहाँ चाहिँ एटिएममै सबै काम हुन्छ कि, पैसा विथड्र पनि भइहाल्ने भइहाल्यो, मोबाइल नम्बर चेन्जदेखि लिएर पैसा हाल्नेदेखि लिएर पठाउनेदेखि लिएर सबै एटिएमबाटै गर्नु मिल्छ कि। त्यही भएर चाहिँ अब नयाँ चिज आफूलाई पनि एक्सपिरियन्स गर्नु मन लाग्यो। अनि मैले जब अब अनलाइन ब्याङ्किङ चलाउनु भइसक्यो त अनलाइन ब्याङ्किङको त्यो अब एक्सेस त लिनु पऱ्यो। लिने बेलामा चाहिँ फोन नम्बर अर्कै देखाएको, म सब भएको ल्याउनु कसको नम्बर आयो यो अर्को भनेर अनि पछि यसो याद गरेँ, हामीले त पहिला ब्याङ्क एकाउन्ट बनाएर अनि मात्र फोन लिएको थियो। अनि बल्ल याद भयो कि ए, अनि पछि त्यहाँ अब स्कुलको दाइहरूलाई सोद्धाखेरि चाहिँ उहाँले गएको नम्बर हुन्छ, त्यो चाहिँ तिमीले चेन्ज गर्दा हुन्छ, एटिएमबाटै चेन्ज गर्न सक्छौ। अब हुन्छ जापानिज बुझ्छौ भने त्यहीँबाट गर्दा पनि हुन्छ, नत्र भने इङ्ग्लिसमा पनि गाइड गर्छ, एटिएममै जाऊ, पासबुक अथवा एटिएम लिएर जाऊ, अनि एटिएममा गएर त्यो के चेन्ज गर्ने कसो गर्ने भन्छ, त्यो अनुसार टक्क गर न, अनि तिम्रो आफ्नो नम्बर हाल, चेन्ज गर्नु मिलिहाल्छ। आइतबारसम्म सोमबारसम्म कुर्नु पर्दैन, ब्याङ्कै जानु पर्दैन। त्यति गरिएको बिचरा यदि बाइचान्स भएन भने सोमबार जाऊ भनेर भन्नुभयो कि। हेरौँ त्यहाँ के के गर्नुपर्ने रहेछ, कसरी कसरी चेन्ज गर्नुपर्ने रहेछ, पासबुकले पनि हुन्छ या एटिएमै चाहिन्छ भन्ने कुरा चाहिँ त्यो त्यहाँ गएर चाहिँ म तपाईँलाई देखाउनेछु। अहिले चाहिँ म लगभग एटिएम आइपुग्नु लागेँ होइन। बाटो हेर्न कति रमाइलो छ, पुरा ढुङ्गाले छापे जस्तो आनन्दको छ क्या। त्यो पारीको जुन छ उत्सुनोमिया क्यासल भन्दो रहेछ नि। यहाँ आउँदाखेरि चाहिँ हाम्रो के छ भने कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ दुईवटा बाटो देखिन्छ, एउटा नर्मली भयो, एउटा यस्तो खालको। यो चाहिँ फिजिकली डिसेबल्डहरूले प्रायः युज गर्छ, हामीहरूले चाहिँ यो युज गर्दा पनि केही फरक पर्दैन। अहिले चाहिँ म एटिएममा छु है। अब यसमा नम्बर चेन्ज गर्नु पऱ्यो भने चाहिँ इङ्ग्लिस गाइड छ, तर इङ्ग्लिस गाइडमा चाहिँ खासै त्यो चेन्ज गर्नु सक्दैन, तर यसमा
ご希望のお取引を選択してください。
एक दिनुभयो भने
封筒またはカードをお入れください。
गर्नुपर्ने। पिनकोड हाल्नु भन्छ।
しばらくそのままでお待ちください。
पिनकोड हालिसकेपछि यो नम्बर देखाउँछ होइन, यो नम्बर हो कि होइन, चेन्ज गर्ने कि होइन भन्ने कुरा देखाउँछ। म चाहिँ अलरेडी चेन्ज गरिसकेको हुनाले मलाई चाहिँ क्यान्सल गरिदिएँ।
お手数ですが、最初からやり直してください。
तर यो कुराहरू चाहिँ अरू कुराहरू चाहिँ इङ्ग्लिसमा हेरेको हुन्छ। इङ्ग्लिस गर्मीको चाहिँ त्यस्तो अरू कुराहरू चाहिँ छैन।
Please select your desired transaction.
ट्रान्जेक्सन भ्यालिडेसन
Please insert your card.
मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ 3-4 दिन जति भयो गर्मी बढेको छ यता। सुरु सुरुमा हामी आउँदाखेरि चाहिँ हामीले त्यो मोटो ज्याकेट छोड्नु सकेको थिएन। अब हामीलाई लाग्यो अब नयाँ ठाउँ हो, अलिकति एडप्सन गर्नु टाइम लाग्ला भनेको। यहाँ चाहिँ गर्मी सुरु भएकै रहन्छ क्या, बल्ल गर्मी सुरु भएको छ यहाँ। 4-5 दिन भयो एकदम गर्मी चलिरहेको छ। दिउँसो चाहिँ बाहिर निस्किने एकदम गर्मी छ, भित्र त अब त्यस्तै हो, नर्मल चिसै छ मौसम चाहिँ। अब जस के भन्छ अगस्तसम्म चाहिँ खत्रै गर्मी हुन्छ अरे भन्ने कुरा अब सुनेको थिएँ हाम्रो सेन्पाईहरूबाट। हेरौँ के हुन्छ। अनि फेरि यता गर्मी चाहिँ खतरा गर्मी हुन्छ अरे कि, अनि त्यसपछि फेरि जाडो पनि फेरि खत्रै जाडो हुन्छ अरे क्या। अब यहाँ त हिमाल नजिकै छ अरे, यहाँ अब अलिकति निक्को भन्ने ठाउँ छ कि यहाँबाट समथिङ कति 30-35 किलोमिटर टाढा छ अरे सन चाहिँ। त्यहाँ त्यता भनेको चाहिँ प्रायः हिमाल नै छ अरे कि, त्यहाँको हावाहरू आउने हुन्छ, त्यही भएर अलिकति चिसो हावाहरू बढी चल्छ सन चाहिँ। तर पनि जाडोमा चाहिँ खतरै जाडै हुन्छ अरे क्या। हिउँ पर्न चाहिँ के गर्छ, त्यो चाहिँ त्यति कहिले पर्छ भन्नुहुन्छ, कहिले परेको थिएन भन्नुहुन्छ होइन। अब त्यो कुनै वर्ष पऱ्यो होला, कुनै वर्ष परेन होला। हेरौँ, 2 वर्ष स्कुल त अब यहीँ हो, 2 वर्षको बसाइमा पर्छ कि पर्दैन हेरौँ के हुन्छ। घाम चाहिँ कस्तो भने यो नेपालको तराई स्टाइलको गर्मी हुँदो रहेछ क्या। किनभने हुन त अब यहाँ वरिपरि डाँडा काँडा नजिक छैन, सो कारणले गर्दाखेरि अब हावा त्यति खेल्दैन नि त। तर हावा लाग्यो भने चाहिँ फेरि हावा चाहिँ चिसो हावा लाग्छ कि, त्यो चाहिँ मजा छ। तातो हावा लाग्दैन, फेरि चिसो हावा लाग्छ। हाम्रो एरियाको मेन चोक भनौँ पनि छैन, अलिकति ठुलै चोक छ। ओयामा एबोका कता कता जाने बाटो भन्छ। अब प्रायः अब आउट अफ सिटी जाँदाखेरि चाहिँ प्रायः धेरै मान्छेहरू जेन्सेमै जान्छ भनौँ, ट्रेन नै युज गर्छ धेरै जसोले, किनभने अलिकति चाँडो पनि हुन्छ होइन। अब मैले यहाँ यत्रो महिना लगभग 2 महिना होला यहाँ बसेको, तर लोकल गाडी नै देखाएको छैन भने नि भयो मैले। अनेस्टली कम्पनीको स्कुलको गाडीहरू चाहिँ मैले देखाएको छु, कम्पनीको ल्याइदिन्छ कि, ल्याउने छोड्ने गर्छ, पुर्याउने र ल्याउने गर्छ त्यो कामदारहरूलाई चाहिँ। अनि स्कुलको गाडीहरू देखाएको छु, नत्र भने मैले पब्लिक गाडी देखाएको छैन, सबै प्राइभेट गाडी मात्रै भेहिकल मात्रै छ। के नियम हो, कस्तो नियम हो? अब आउट अफ सिटी जाँदाखेरि चाहिँ युज हुन्छ अरे, तर यो सिटीभित्र हाम्रो जस्तो नेपालमा जस्तो सिटी टुर जस्तो चाहिँ हुँदैन रहेछ, किनभने प्रायः यसो साइकलमा हिँड्छ सबैजना प्रायः। अब केही समयपछि म पनि साइकल किन्नेछु, हेरौँ। अनि साइकलमा सरर सिटी घुम्नु मजा आउँछ, हिँडेर चाहिँ घुम्न सकिँदैन, गर्मी छ महामारी, कि जाडोमा त अब जाडोले मार्ने होला, गर्मीमा गर्मीले मार्छ। त्यही भएर यसरी साइकलमा सुरुर घुम्ने हो। अब मोबाइल ब्याङ्किङ सेट गर्नुको लागि चाहिँ तपाईँलाई दुईवटा एप्लिकेसन चाहिन्छ, जुन यो एउटा के छ भने ट्रान्ज्याक्सन्सहरू हेर्ने गर्ने हुन्छ नि, अब ब्याङ्किङ डिटेल हेर्नको लागि, जस्तो कसलाई पैसा पठाएँ अनि कसलाई पैसा पठाउनु छ भन्नेको डिटेलहरू र कति पैसा छ ब्यालेन्सहरू इन्क्वायरी गर्नको लागि भने एउटा एप चाहिन्छ। त यो जेपी गिन्को युचु भन्नेवाला छ भने र अर्को चाहिँ तपाईँको बायोमेट्रिकहरू सेटअप गर्नको लागि चाहिन्छ क्या। जस्तो ट्रान्ज्याक्सन गर्दाखेरि तपाईँ ट्रान्ज्याक्सन कोडहरू माग्छ होइन, जस्तो पिन कोड के हाल्ने होइन, अब फिङ्गर लक गर्ने कि सेक्युरिटीको लागि चाहिँ अर्को छुट्टै एप हुन्छ होइन। यो दुइटै एप भइसकेपछि चाहिँ तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ चाहिँ आफ्नो घरमै आनन्दले कोठामा बसेर एकछिनमै एक घन्टाभित्र नै मजाले सेट गर्न सक्नुहुन्छ होइन। त्यसको लागि चाहिँ पहिला तपाईँले मोबाइल नम्बर चेन्ज गर्नुपर्छ। जुन मोबाइल नम्बर चाहिँ किन चाहिन्छ भन्दाखेरि त्यसमा भेरिफिकेसन कोडहरू आउँछ, त्यो अहिले मैले प्रोसेसमा भन्ने छु किन चाहिन्छ र कसरी चाहिन्छ भन्ने कुरा। त्यही भएर पहिला चाहिँ तपाईँले एटिएममा गएर अथवा ब्याङ्कमा गएर मेरो नम्बर चेन्ज गरिदियो भने चेन्ज चाहिँ गर्नुपर्छ।
फर्स्ट अफ अल तपाईँलाई चाहिँ यो दुईवटा एप्लिकेसन चाहिन्छ, जुन चाहिँ जेपी ब्याङ्कको एप्लिकेसन हो। अरू दुई तिनवटा पनि हुन्छ, तर मेनली चाहिँ यो दुईवटा हो। तपाईँको यो राइट साइडमा भएको चाहिँ तपाईँको ब्याङ्किङ ट्रान्जेक्सनहरू सबै हेर्नको लागि हो भने अर्को चाहिँ तपाईँको मोबाइल ब्याङ्किङले चाहिने बायोमेट्रिकहरू सेटअप गर्नको लागि, पासपोर्ट, फेस लक या अन्य कुराहरू सेटअप गर्नको लागि चाहिँ यो एप्लिकेसन चाहिन्छ। यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि चाहिँ तपाईँलाई यस्तो खालको इन्टरफेस आउँछ।
त्यहाँ चाहिँ हामीले स्किप गर्नुपर्ने हुन्छ। स्किप गरेपछि यहाँ फेरि ओके गर्नु पर्यो। ओके भइसकेपछि फेरि यस्तो खालको तपाईँहरूलाई टर्म्स एन्ड कन्डिसनहरूको एउटा पुरा लिस्ट आउँछ कि यो चाहिँ सर अब आफूले पढ्न त अब त्यस्तै हो, गाह्रै छ यो पढ्न, हामीले नयाँ नयाँ आउनेले पढ्न गाह्रो हुन्छ। र सरस्वती सबै स्क्रोल गर्ने, स्क्रोल गरेर सबैभन्दा तल पुगेपछि मात्रै बल्ल नेक्स्ट गर्ने अप्सन आउँछ क्या। अनि त्यसपछि त्यहाँ हामीले नेक्स्ट गरिदिने, फेरि अर्को पेज पनि त्यस्तै आउँछ र त्यो पेज पनि तल पुगेर फेरि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस आउँछ। अब यो इन्टरफेस आइसकेपछि हामीले यहाँ डिटेल हाल्नुपर्ने हुन्छ, ब्याङ्क एकाउन्ट नम्बर, आफ्नो नाम र डेट अफ बर्थ। सुरुमा यहाँ ब्याङ्क एकाउन्ट नम्बर हालौँ, जसरी माथि पनि देखाएको छ 5वटा त्यसरी हाल्ने र अर्को 8वटा अथवा 7वटा पनि हुन्छ, त्यो नम्बर हाल्ने भनेको छ। र म आफ्नो ब्याङ्क एकाउन्ट नम्बर हाल्दैछु। त्यसपछि तपाईँको नाम हाल्नुपर्ने हुन्छ, जुन नाम चाहिँ तपाईँको त्यही ब्याङ्क पासबुकमा नै हुन्छ। अब हामी त अब बाहिरको देशको भइसकेपछि काताकानामा नाम हुन्छ र काताकानामै नाम लेख्नुपर्छ र मेक स्योर कि तपाईँको त्यो नाम चाहिँ स्पेस चाहिँ हुनु हुँदैन। अकाउन्ट नम्बर र नाम हालिसकेपछि यसरी ग्रिन टिक लगाएर आउँछ। यदि यो लागेन भने चाहिँ तपाईँको नाम र एकाउन्ट नम्बर गलत छ भन्ने हुन्छ। त्यसै गरी आफ्नो डेट अफ बर्थ जे छ तपाईँको आफ्नो तरिकाले आफूले हाल्नुहोस्। पहिला चाहिँ वर्ष, त्यसपछि महिना र त्यसपछि गते हुने गर्छ। त्यो हालिसकेपछि चाहिँ ग्रिन टिक आएपछि त्यसपछि चुगी गरिदिने। चुगी गरेपछि हामीलाई अर्को पेजमा जान्छ। नेक्स्ट गरेपछि दुईवटा अप्सन आउँछ हाम्रो मोबाइल ब्याङ्किङ कसरी भेरिफिकेसन गर्ने भन्ने। अब मैले यहाँ पिन र टेलिफोन नम्बरबाट भेरिफिकेसन गर्ने भनेर ओके गर्छु। अब यहाँ तपाईँले जुन चाहिँ ब्याङ्क एकाउन्ट बनाउँदा राखेको पिन नम्बर थियो त्यो चाहिँ हाल्नुपर्ने हुन्छ कि यसमा। त्यो हालिसकेपछि तपाईँले एउटा फोन नम्बरमा चाहिँ भेरिफिकेसन कोड पठाउँछ र कोड पठाइसके पश्चात चाहिँ तपाईँले त्यो कोडलाई चाहिँ म्यासेजमा आएको कोडलाई चाहिँ तपाईँले यहाँ ल्याएर पेस्ट गर्नुपर्ने हुन्छ। यो कोड यहाँ हालेर ओके गरिसकेपछि अब अरू कुराहरू सेटिङको लागि यहाँ आउनेछ। यसमा पनि दुईवटा अप्सन आउँछ। म चाहिँ पासकोड भन्ने अप्सन चाहिँ ओके गर्छु। र यहाँ पासकोड चाहिँ तपाईँले आफ्नो नयाँ सेटअप गरेर राख्न सक्नुहुनेछ। तपाईँले आफ्नो इच्छाले राख्नु पर्यो। दुईचोटि हान्ने, दुईचोटिमा हालिसके पश्चात चाहिँ यसरी आउँछ र यसलाई चाहिँ हामीले ओके गरिदिने। ओके गरिसके पश्चात चाहिँ तपाईँको ब्याङ्कको डिटेलहरू एप्लिकेसनमा सबै कुरा आइसक्यो। बाँकी कुराहरू पछि सेटअप गर्छु भन्ने हुन्छ। अहिले चाहिँ मेरो एकाउन्ट जिरो छ, किनकि मैले भर्खरै मात्र अकाउन्ट खोलेको हुनाले अहिले काम पनि गरेको छैन, केही पनि छैन। सो कारण अहिले एकाउन्ट चाहिँ जिरो नै छ। यो त ब्याङ्किङ डिटेल र ट्रान्जेक्सनहरू हेर्नको लागि ओके भयो भने अब अर्को बायोमेट्रिकको लागि चाहिन्छ भनेर भनेको थिएँ, त्यो पनि हामी यसलाई सुरु गर्दैछौँ। सुरु गर्दाखेरि चाहिँ माथि जुन मोबाइलको सिग्नल देखाएको छ, म त्यही अप्सनमा क्लिक गरेर मोबाइलबाट नै तपाईँको सबै कामहरू गर्ने भएको हुनाले मैले त्यो अप्सन चुज गर्छु। र यो चुज गरिसकेपछि चाहिँ अब फेरि अब हामीले सबै कुराहरू यसमा डिटेल हाल्नुपर्ने हुन्छ, जस्तो अब एकाउन्ट नम्बरको कुरा भयो, जाइरो कार्डहरूकोदेखि लिएर सम्पूर्ण कुराहरू यहाँ के के चाहिन्छ भन्ने कुराहरू चाहिँ सबै यहाँ पनि तपाईँलाई सिकाउँछ र त्यो सबै कुराहरू पनि आफ्नो डिटेलहरू यहाँ हाल्नुपर्ने हुन्छ। अब नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि तपाईँले एउटा दुईवटा अप्सन यसरी पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले दुइटैलाई ओके गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि यहाँ दुईवटा अप्सन आउँछ र जुन माथिको अप्सन छ त्यसलाई चाहिँ हामीले क्लिक गर्ने। क्लिक गरिसकेपछि फेरि तपाईँको यसमा ब्याङ्किङ डिटेलहरू, नामहरू, डेट अफ बर्थहरू सबै कुरा तपाईँले फेरि रिइन्ट्री गर्नुपर्ने हुन्छ, जुन पहिला हामीले अर्को एपमा गरेको थियौँ, सेम यही पनि गर्नुपर्ने हुन्छ। तपाईँको एकाउन्ट नम्बर पनि राम्रोसँग मिलाएर हाल्नुहोला, कुनै पनि मिस्टेक नगरिकन। यदि मिस्टेक भइहाल्यो भने पनि त्यसमा फेरि ग्रिन टिक आउँछ। यदि ग्रिन टिक आएन भने चाहिँ मेरो नम्बर चाहिँ गलत छ भनेर एकचोटि तपाईँले हेर्न सक्नुहुनेछ। जस्तो यसमा चाहिँ नाम अथवा नम्बरको तल चाहिँ ग्रिन भनेर ग्रिन बलेर आइसक्यो। सो आफ्नो नाम पनि मिलाएर हाल्नुहोला, साथै आफ्नो डेट अफ बर्थ पहिला वर्ष, महिना अनि गते गरेर हाल्नुहोला। र यसरी सबै डिटेल हालेर नेक्स्ट गरिसकेपछि यसरी एउटा आउँछ र तपाईँको त्यो पासवर्ड जुन पहिला हाल्नुभएको थियो अगाडिको ब्याङ्क एपमा, त्यही पासवर्ड चाहिँ तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ। र यो हालिसकेपछि फेरि नेक्स्ट गरिदिने।
नेक्स्ट गरेपछि पासवर्ड सेभ गर्ने या नगर्ने भनेर यसरी आउँछ। यसलाई चाहिँ सेभ गर्नुहोस्। त्यो भयो भने तपाईँलाई फेरि फेरि त्यो हालिराख्नु पनि जरुरी भएन र फेरि त्यसलाई हामीले नेक्स्ट गरिदिने। नेक्स्ट गरिसकेपछि फेरि अर्को पनि नेक्स्ट गरिदिने र यहाँ चाहिँ तिनवटा अप्सनले चाहिँ तपाईँको यो बायोमेट्रिक बनाउन सकिन्छ भनेको चाहिँ एउटा my number card छ र अर्को जाइरो कार्डहरू अथवा रेसिडेन्सी कार्ड खोजेको हुन्छ भने मैले चाहिँ यहाँ my number card नभएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले जाइरो कार्डबाट ओके गरेर लास्टको अप्सनमा ओके गर्छु। र यसमा चाहिँ जाइरो कार्डलाई तिन तरिकाले चाहिँ आफ्नो स्क्यान गर्ने भनेर भनेको छ। फर्स्ट, सेकेन्ड र थर्ड भनेर यसरी देखाएको छ कसरी राख्ने भनेर पनि। र यसलाई पनि फेरि मैले नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरेपछि जाइरो कार्डको कुन नम्बर हाल्ने भनेर त्यहाँ पोइन्टिङ पनि गरेको छ, कहाँनिर कुन नम्बर कसरी हाल्ने भनेर त्यहाँ बक्स अनुसार त्यसरी देखाइदिएको छ र हामीले त्यो अनुसार हाल्ने। र हामीले नम्बर हाल्नुभन्दा अगाडि पनि त्यसरी देखाउँछ कहाँनिरको हाल्ने कसरी हाल्ने भनेर सम्पूर्ण त्यसरी राम्रोसँग सिकाउँछ पनि। र आफूले त्यो अनुसारले त्यहीँ त्यहीँको नम्बर चाहिँ हामीले यो बक्समा हाल्ने, एउटा नम्बर हाल्ने, नेक्स्ट गर्ने र फेरि अर्को नम्बर पनि हाल्ने र त्यसपछि फेरि नेक्स्ट गर्ने। लास्टको दुईवटा अल्फाबेट यो पनि हालिसकेपछि अब हाम्रो काम नम्बरको काम चाहिँ ओके भयो र हामीले फेरि यसलाई नेक्स्ट गरिदिने। नेक्स्ट गरेपछि अब सेकेन्ड चाहिँ अब स्क्यानिङ गर्ने भन्छ। जाइरो कार्डलाई कसरी स्क्यान गर्ने, मोबाइलको कुन ठाउँमा राख्ने भनेर त्यसरी सिकाएको हुन्छ। यो फुल्ली एउटा एनएफसी कार्ड जस्तै तरिकाले काम गर्छ। र म स्क्यान रेडी भनेको छ र मैले मोबाइलको पछाडि चाहिँ जाइरो कार्ड राखिसकेँ। यसले अब स्क्यान गर्दैछ, केही समय लाग्छ, थोरै, धेरै त होइन, एक मिनट पनि लाग्दैन लाग्न चाहिँ। फेरि त्यसपछि रेसिडेन्ट कार्ड ब्याक, अब अगाडिको चाहिँ तपाईँले स्क्यान गरिसक्नु भएन, अब पछाडिकोलाई पनि स्क्यान गर्नुपर्ने हुन्छ। र जाइरो कार्डको पछाडिको भाग चाहिँ त्यसरी नै मिलाएर त्यो बक्सभित्र राखेर सकेपछि चाहिँ उसले अटोमेटिक ओके गर्छ। त्यसपछि फेरि अब आयो फेस भेरिफिकेसनतिर आयो र यसमा चाहिँ जसरी डाइरेक्सन दिन्छ हामीले त्यही अनुसार नै आफ्नो फेस लकको लागि भनौँ न, मोबाइलहरूमा चाहिँ हामीले प्राय फेस लक राख्दाखेरि त्यसै गरिन्थ्यो भने त्यो अनुसारले चाहिँ हामीले सेटअप गर्ने। ओके, एक स्टेप ओके भइसकेको छ। फेरि अर्को स्टेप चाहिँ फोटो खिच्छ, रियल फोटो खिच्छ कि, जस्तो नेपालमा छुट्टै लगेर होइन कि रियल फोटो खिच्छ। र यो भइसकेपछि चाहिँ अब थोरै समय लाग्छ र यो प्रोसेस पनि ओके भयो। अब यो प्रोसेस ओके भइसकेपछि अब हामी नेक्स्टमा जाउँ। अब यो प्रोसेस पनि ओके भइसकेपछि फेरि एउटा हाम्रो नम्बरमा चाहिँ एउटा कोड नम्बर आउँछ, भेरिफिकेसन जस्तै भनौँ। त्यो नम्बर आइसकेपछि फेरि हामीले त्यो नम्बर यहाँ हाल्ने, हालिसकेपछि नेक्स्ट गरौँ। नेक्स्ट गरेपछि समथिङ एउटा इन्फर्मेसन आउँछ, यसलाई चाहिँ हामीले ओके गरिदिउँ। ओके गरेपछि चाहिँ हाम्रो अहिलेसम्म के के भयो भनेर यहाँ बायोमेट्रिकहरूको सबै डिटेल देखाउँछ। बायोमेट्रिक, फेस र पासकोड सबै सेटअप भइसक्यो भनेर देखाउँछ। त्यसपछि आउँ नेक्स्ट अप्सनमा, यसमा पनि यु भन्ने अप्सन ओके गरेर फेरि नेक्स्ट गर्ने। नेक्स्ट गरेपछि फेरि यता पनि अलिकति केही इन्फर्मेसन आउँछ र यसमा पनि सेकेन्डवाला अप्सन ओके गरेर चुज गर्ने र जुन पासकोड थियो आफ्नो त्यो चाहिँ हामीले यहाँ हाल्ने दुई पटक। अब यो भइसके पश्चात चाहिँ हाम्रो मोबाइल ब्याङ्किङ ओके भयो। अब हेरौँ सुरुबाट फेरि अब मोबाइल ब्याङ्किङ कसरी काम गर्छ भनेर। मैले त्यो एपमा ओके गरेँ, एपमा ओके गरेपछि पासकोड माग्यो, मैले पासकोड हालेँ, त्यसपछि मोबाइल ब्याङ्किङ ओपन भयो। र यसरी नै तपाईँले पनि आफ्नो मोबाइल ब्याङ्किङ मजाले घरमै बनाउन सक्नुहुनेछ। भाषा आउँदैन, ब्याङ्कमा गएर के भन्ने के बोल्ने भन्ने तपाईँको त्यो मनमा डर छ भने चाहिँ त्यो डर चाहिँ अब यो भिडियो हेर्नुभयो भने तपाईँको त्यो डरलाई सखाप गरिदिन्छ भन्ने मैले आशा राखेको छु।
तपाईँहरूलाई मैले एटिएमबाट नम्बर चेन्ज गर्न सिकाएँ भने अब र अनलाइन ब्याङ्किङ पनि सिधै अब ब्याङ्कै नगइकन इजी तरिकाले कसरी गर्ने भन्ने कुरा तपाईँलाई सिकाएँ भने हुन त तपाईँलाई अलिक केही न केही सजिलो होला भन्ने आशा राखेको छु। त्यस्तै नयाँ नयाँ भिडियोहरूको लागि र जापानिज लाइफस्टाइलहरूमा के कस्तो हुन्छ भन्ने विषयमा चाहिँ म रेगुलरली भिडियो ल्याउने कोसिस गर्नेछु। र यति भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु र नेक्स्ट भिडियोमा भेट्ने बाचासहित सी you है। आजलाई सी you.